रास्वपा सांसदहरूले सदन बैठक बहिष्कार गरे पनि भत्ता बुझिरहेको खुलासा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले गत जेठ 13 गतेदेखि भिजिट भिजा काण्डको छानबिन र गृहमन्त्री लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठक निरन्तर बहिष्कार गर्दै आएका छन्। विभिन्न मागमा संसद बैठक बहिष्कार गरे पनि रास्वपाले भत्ता भने बुझिरहेको खुलेको छ। संघीय संसद सचिवालयको रेकर्ड अनुसार रास्वपा सांसदहरूले जेठ महिनामा बसेको 9, असार महिनामा बसेको 17 र साउन महिनामा बसेको 6वटा बैठक बहिष्कार गरेका छन्। यी बैठक बहिष्कार गरे पनि रास्वपा सांसदहरूले संघीय संसदको पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुरूप यातायात खर्च बापत पाइने बैठक बसेको दिनको 1000 रुपैयाँ र बैठक भत्ता बापत पाइने 1000 रुपैयाँ भने बुझिरहेको संसदको रेकर्डमा देखिन्छ। रास्वपाका सांसदहरूले बैठक बहिष्कार गरिरहे पनि जेठ र असारको बैठक भत्ता र परिवहन खर्च अनुरूप कानुन अनुसार पाउने पैसा बुझेको देखिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। रास्वपाका प्रतिनिधि सभामा 21 सांसद छन्। तीमध्ये पार्टी सभापति समेत रहेका सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा 2081 पुस 7 गतेदेखि निलम्बनमा छन्। रास्वपाबाट समानुपातिक तर्फकी सांसद इन्दिरा राणा मगर उपसभामुख छिन्। बाँकी रहेका 19 सांसद मध्ये प्रमुख सचेतक सन्तोष परियारलाई सचिवालयले गाडी उपलब्ध गराएकोले यातायात खर्च पाउँदैनन्। यसो हुँदा रास्वपाका 19 सांसदले जेठ महिनाको 9 र असार महिनाको 17 गरी 26 बैठकको बैठक भत्ता बहिष्कार गरे पनि भत्ता बुझेका छन् भने 18 सांसदले यातायात खर्च बुझेका छन्। सरसर्ती हिसाब गर्दा 19 सांसदको 26 दिनको बैठक भत्ता 4,94,000 हुन्छ। त्यस्तै 18 सांसदको 26 दिनको यातायात खर्च 4,67,000 हुन्छ। त्यसमा केही सांसद केही बैठकमा अनुपस्थित भएको देखिए पनि एकमुष्ट विवरण भने आइपुगेको छैन। उनीहरूले बुझेको यो रकममा टीडीएस काटिने संघीय संसद सचिवालयले जनाएको छ। रास्वपाबाट प्रतिनिधि सभामा लामिछाने र राणा मगर बाहेक अशोक कुमार चौधरी, असीम शाह, गणेश पराजुली, चन्दा कार्की भण्डारी, डोलप्रसाद अर्याल, डाक्टर तोसीमा कार्की, निशा डाँगी, बिन्दवासिनी कंसकार, विनिता कठायत, मनिष झा, लक्ष्मी तिवारी, विराज भक्त श्रेष्ठ, शिव नेपाली, शिशिर खनाल, डाक्टर स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, सोभिता गौतम, सन्तोष परियार र हरि ढकाल सदस्य छन्। त्यस्तै राप्रपाले पनि जेठ 13 गतेबाट प्रतिनिधि सभा बैठक अवरुद्ध पारिरहेको छ। राप्रपाले भने बैठक बहिष्कार गरेको दिनको भत्ता भने नलिने पत्र संघीय सचिवालयमा दर्ता गराएको छ।